शान्ति। आज मिति 2082 चैत महिनाको 13 गते शुक्रबार, तदनुसार 27 मार्च 2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, ज्ञान सागर बाबाबाट तिमी मास्टर ज्ञान सागर बनेका छौ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले तिमी हौ त्रिनेत्री, त्रिकालदर्शी र त्रिलोकीनाथ। शिव बाबा भन्नुहुन्छ, बच्चे तिमी ज्ञान सागर बाबाको ज्ञान सुनेर मास्टर ज्ञान सागर बनेका छौ। तिमीलाई तेस्रो नेत्र मिलेको छ, त्यसैले त्रिनेत्री, त्रिकालदर्शी, त्रिलोकीनाथ यसै सङ्गम युगमा तिमी ब्राह्मण बच्चाहरू बन्न सक्छौ। प्रश्नमा छ, विश्वको रुहानी सेवा तिमी बच्चाहरू बाहेक अरू कसैले गर्न सक्दैन, किन? उत्तरमा छ, किनकि तिमीलाई नै सुप्रिम रूहको शक्ति मिल्छ। पहिला तिमी आत्माहरूलाई सुप्रिम रूहद्वारा ज्ञानको इन्जेक्सन लाग्छ, जसबाट तिमीले पाँच विकारहरूमाथि स्वयं पनि विजय प्राप्त गर्छौ र अरूलाई पनि विजय गराउँछौ। यस्तो सेवा अरू कसैले गर्न सक्दैन। कल्प कल्प तिमी बच्चाहरूले नै यो रुहानी सेवा गर्छौ। शिव बाबा भन्नुहुन्छ, बच्चे तिमीलाई सुप्रिम रूह शिव बाबाको शक्ति मिलेको छ। तिमीलाई शिव बाबा आफैले ज्ञानको इन्जेक्सन लगाउनुहुन्छ, जसको माध्यमबाट तिमी आफै पनि पाँच विकारलाई जित्न सक्दछौ र अरूलाई जित्नेको तरिका सिकाउँदछौ। यस्तो आत्माहरूको सेवा तिमी ब्राह्मण बच्चाहरूले नै गर्दछौ, बाँकीहरूले जिस्मानी सेवा गर्दछन्। ओम शान्ति। बाबाको यादमा बस्नु छ अनि कुनै पनि देहधारीको यादमा बस्नु छैन। जो नयाँ नयाँ आउँदछन् तिनीहरूले बाबालाई त चिन्दै चिन्दैनन्। उहाँको नाम त धेरै सहज छ, शिव बाबा। बाबालाई बच्चाहरूले चिन्दैनन्। कति अचम्म छ, हामी आत्मा, तर आत्माले आफ्नो पितालाई चिन्न नसक्नु कस्तो अनौठोको विषय छ। शिव बाबा उच्चभन्दा उच्च सर्वको सद्गति दाता हुनुहुन्छ। सर्व पतितहरूलाई पावन गराउने, सर्वको दुःखहर्ता पनि भन्दछन्। तर उहाँ को हुनुहुन्छ यो कुरा तिमी बीके बाहेक अरू कसैलाई थाहा छैन। तिमी हौ उहाँका नाति नातिनाहरू। त्यसैले त अवश्य आफ्नो बाबा र उहाँको रचनाको आदि मध्य अन्तलाई जान्दछौ। बाबाबाट बच्चाहरूले नै सबै थोक जान्दछन्। यो हो नै पतित दुनियाँ। सर्व कलयुगी पतित आत्माहरूलाई सत्ययुगी पावन कसरी बनाउनुहुन्छ त्यो त बीके बाहेक दुनियाँमा अरू कसैलाई थाहा छैन। हामी आज कलयुगको अन्तिम समयमा आत्मा धेरै मैलो भएको अवस्थामा छौँ, पतित वा अशुद्ध अवस्थामा छौँ। त अशुद्ध आत्मालाई फेरि कसरी शुद्धि गर्न सकिन्छ त? यो विषयमा तिमी कर्मका ब्राह्मण ब्रह्मकुमार कुमारीहरूलाई शिव बाबा आफैले आएर सम्झाउनु भएको छ। बाँकी दुनियाँमा मनुष्यहरूले भगवानको पुकार गर्दछन्, महिमा गर्दछन्, तर जान्दैनन्। कलियुगी दुर्गतिबाट निकाल्ने सत्ययुगी सद्गति दाता बाबा नै हुनुहुन्छ। यो कलियुगी संसारबाट हामीलाई निकालेर सत्ययुगी सद्गति दिनेवाला एक निराकार शिव बाबा हुनुहुन्छ। उहाँ म आत्माको पिता हुनुहुन्छ। यसरी उनीहरूले बुझ्न सकेका छैनन् जसरी बाबाले बुझाउनुहुन्छ। शिव जयन्ती पनि यहाँ नै हुन्छ। अवश्य उहाँ आउनुहुन्छ, तर यहाँ आएर के दिनुहुन्छ यो कसैलाई थाहा छैन। हरेक वर्ष शिव जयन्ती मनाउँदछन्, तर ज्ञानको तेस्रो नेत्र छैन, त्यसैले बाबालाई चिन्दैनन्। हरेक वर्ष शिव जयन्ती पनि मनाउँदछन्, तर निराकार शिवलाई देख्न सक्ने दिव्य नेत्र, ज्ञानको नेत्र छैन मानिससँग, किनकि आत्मा मलिन भएको छ। त मनाए तापनि उनीहरूले भगवानलाई चिन्न सक्दैनन्। यो मानिसहरूले नै बनाएको गीत हो। हामी सबै नयनहीन छौँ। यो स्थूल नयन त सबैको छ, तर आफूलाई नयनहीन किन भन्दछन्? यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ।
ज्ञानको तेस्रो नेत्र कसैको छैन। बाबालाई नचिन्नु यो भयो अज्ञान। आत्मा आफैले आफ्नै अनुभव गर्न नसक्नु, आत्माले आफ्नो पितालाई जान्न चिन्न नसक्नु, यसलाई अज्ञानता भनिन्छ। बाबालाई बाबाबाट नै चिन्नु, यसलाई भनिन्छ ज्ञान। निराकार बाबा आफ्नो परिचय आफै दिनुहुन्छ र हामी आत्माहरूलाई पनि तिमी आत्मा हौ भनेर महसुस गर्नेको विधि सिकाउनुहुन्छ। बाबुले ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसबाट तिमीले सारा रचनाको आदि मध्य अन्तलाई जान्दछौ। ज्ञान सागरका बच्चाहरू, तिमी मास्टर ज्ञान सागर बन्दछौ। तेस्रो नेत्र अर्थात् नै त्रिनेत्री, त्रिकालदर्शी, त्रिलोकीनाथ बन्दछौ। जब श्री बाबाले हामीलाई ज्ञानको नेत्र दिनुहुन्छ, आत्म अनुभूतिको नेत्र दिनुहुन्छ, तब हामी तीन काललाई जान्नेवाला, पास्ट प्रेजेन्ट फ्युचर तिनै काललाई जान्ने, तीन लोकलाई, स्थूल वतन, सूक्ष्म वतन अनि परमधाम मूल वतन, यो तिनै लोकलाई जान्नेवाला, तिनै काललाई जान्नेवाला र आत्मा आफै प्रज्वलित अवस्थामा आत्मा आफैले आफ्नो पितालाई देख्न सक्ने अवस्था यही सङ्गम युगमा नै हुन्छ। त्यो पनि कर्मका ब्राह्मणहरूलाई, जसले श्री बाबाको श्रीमत अनुसार आफ्नो जीवनलाई पवित्र बनाएका छन्, बुद्धिलाई संस्कारलाई दिव्य बनाएका छन्, उनीहरू नै त्रिनेत्री, त्रिकालदर्शी र त्रिलोकीनाथ बन्न सक्दछन्। यो कुरा कसैलाई यो थाहा छैन। यी लक्ष्मीनारायण जो सतयुगका मालिक थिए, यिनीलाई यो वर्षा कसरी मिल्यो? यिनीहरू कहिले आए, फेरि कहाँ गए, फेरि कसरी राज्य लिए, केही पनि जान्दैनन्। यी देवताहरू पावन छन् नि? पावन त अवश्य बाबाले नै बनाउनुहुन्छ। बाबा बसेर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, जसले देवताहरूलाई शिवलाई मान्दछन्। शिवको जन्म पनि यहाँ नै भएको हो। उच्चभन्दा उच्च हुनुहुन्छ भगवान। शिव जयन्ती पनि यहाँ मनाउँदछन्। जगदम्बा, जगतपिता ब्रह्मा र सरस्वतीको जन्म पनि यहाँ नै हुन्छ। लक्ष्मीनारायणको जन्म पनि यहाँ नै हुन्छ। उनीहरू नै राधे कृष्ण हुन्। यो पनि कसैलाई थाहा छैन। पतित पावन आउनुहोस् भन्दछन्। त्यसैले अवश्य सबै पतित छन्। साधु सन्त ऋषि मुनि आदि सबैले पुकार्दछन्, हामीलाई पावन बनाउन आउनुहोस्। अर्कोतिर कुम्भको मेला आदिमा पाप धुन जान्छन्, सम्झिन्छन् गङ्गा पतित पावनी हुन्। आफैले पतित पावन आउनुहोस् भनेर पुकार्छन् भने मानिसले कसलाई कसरी पावन बनाउन सक्छन्? बाबा सम्झाउनुहुन्छ, तिमी पहिला देवी देवता धर्मका थियौ, त्यति बेला सबै पावन थियौ। विशेष साधु सन्त महात्माहरू हैन पतित पावनी भनेर फेरि गङ्गामा स्नान गर्न पनि जानुहुन्छ। गङ्गाले नै यदि आत्मालाई पावन बनाउँदथ्यो भने भगवानलाई बोलाउनु पर्ने के आवश्यकता थियो? यदि भगवानलाई हे भगवान आउनुहोस्, हामी पतित आत्माहरूलाई पावन बनाउनुहोस् भनेर पुकार गरिन्छ भने फेरि पानीले कसरी शुद्ध गर्न सक्छ त? यो दुई तर्फको विषयलाई उनीहरूले बुझ्न सक्दैनन्। अहिले पतित छौ। मानिसहरूले भन्दछन् मार्ग बताउनुहोस् प्रभु। त्यसो भए कहाँको मार्ग? हामी नयनहीनलाई बाटो देखाउनुहोस्, मार्ग बताउनुहोस् हे प्रभु भनेर भक्तिमा भगवानलाई बोलाइयो। बाबा भन्नुहुन्छ कहाँ जाने बाटो देखाउँ र कस्तो प्रकारको आँखा दिउँ? भन्दछन् बाबा जीवन मुक्तिको मार्ग बताउनुहोस्। हामीमा 5 विकार छन्। बाबा हामी सबै स्वर्गमा हुँदा निर्विकारी थियौँ, अहिले विकारी पतित बनेका छौँ। यसको केही राज त सम्झाउनुहोस्। ती कुनै दन्तकथाहरू होइनन्, यी कुनै दन्तकथाहरू होइनन्। बाबा सम्झाउनुहुन्छ श्रीमद् भागवत गीता अथवा परमात्माले सुनाउनु भएको गीता हो। पतितहरूलाई पावन बनाउने निराकार भगवान हुनुहुन्छ। मानिसलाई भगवान बन्न सकिँदैन। कुनै पनि साकार शरीरधारी मानवलाई भगवानको टाइटल दिन सकिँदैन। जसको शरीरको जन्म हुन्छ अनि शरीरको मृत्यु हुन्छ, शरीर धारण गर्ने आत्मा कहिले पनि भगवान हुन सक्दैन। भगवान सधैँभरिको लागि निराकार ज्योति स्वरूप हुनुहुन्छ। उहाँ जन्म मृत्युबाट न्यारा, कर्म कर्मको फलबाट न्यारा, दुःख सुखबाट न्यारा हुनुहुन्छ। र भगवानलाई यथार्थमा नजान्नको कारण मानिसहरूले मानिसलाई नै भगवान भनिदिए, देवताहरूलाई धर्मपिताहरूलाई पनि भगवान भनिदिए। बाबा भन्नुहुन्छ, यति ठुला ठुला गुरु हुँदा हुँदै पनि विश्व यति पतित कौडी जस्तो किन बन्यो? हिजोको कुरा हो। आज संसारमा कति धेरै विद्वान पण्डित आचार्य ऋषिमुनि साधु सन्तहरू हुनुहुन्छ, तर संसार यति पतित किन बन्यो त? त्यसको रहस्य बाबा बुझाउनुहुन्छ। भारतवर्ष स्वर्ग थियो। बाबाले भारतवर्षलाई स्वर्गको सौगात दिनुभएको थियो। आएर सबै पतितहरूलाई राजयोग सिकाएर पावन बनाउनु भएको थियो। अहिले फेरि बाबा बच्चाहरूको पासमा आउनुभएको छ सेवाधारी बनेर। बाबा हुनुहुन्छ रुहानी सेवाधारी, बाँकी सबै मनुष्य मात्र त हुन् जिस्मानी सेवाधारी। सन्यासी पनि जिस्मानी सेवाधारी हुन्। उनीहरू बसेर पुस्तक आदि सुनाउँदछन्। बाबा भन्नुहुन्छ, म निराकार साकार साधारण वृद्ध तनमा प्रवेश गरेर आएर बच्चाहरूलाई सम्झाउँछु। हे प्यारा बच्चाहरू, हे रुहानी बाबाले हेर, रुहानी बाबाले रुहाहरूलाई बसेर सम्झाउनुहुन्छ। निराकार परमात्मा शिव हामी आत्माहरूलाई सम्बोधन गर्नुहुन्छ। हे मेरा प्यारा रुहानी बच्चाहरू, म तिमीलाई तिम्रै जीवनको अर्थ सम्झाउँछु। तिमी आत्माको रहस्यलाई तिमीलाई नै बुझाउँछु। यी ब्रह्माले सुनाउँदैनन्, तर उहाँ निराकार बाबाले यो तनको आधार लिनुहुन्छ। शिवको त आफ्नो शरीर छैन, शालिग्राम आत्माहरूको त आफ्नो शरीर छ। पुनर्जन्ममा आउँदा आउँदा पतित बन्दछन्। आत्मा शरीर धारण गर्ने अनि त्यो शरीरमा रहन्जेलसम्म खेल खेल्ने अनि फेरि त्यो शरीरलाई त्याग गरेर अर्को शरीर धारण गर्ने, जन्म मृत्युको चक्रमा आउँदा आउँदा हामी आत्माको प्रकाश गर्दै गर्दै जान्छ। आत्मामा निहित रहेका दिव्य ऊर्जाहरू पनि घट्दै घट्दै गएर अन्त समयसम्म आइपुग्दा केवल थोरै मात्र रहन्छ, 5% मात्र बाँकी रहन्छ, बाँकी 95% खाली हुन्छ। जहाँ अँध्यारो हुन्छ त्यही अँध्यारोलाई विकार भनिन्छ, अशुद्धि भनिन्छ। शिव बाबा भन्नुहुन्छ, तिमी जन्म मृत्युमा आउँदा आउँदा अशुद्ध बन्यौ, कमजोर बन्यौ, पतित बन्यौ। अब फेरि आफूलाई रिचार्ज गर, मेरो यादमा, मेरो सम्झनामा आत्मामा शक्ति भर भनेर बाबा हामीलाई राजयोग सिकाउनुहुन्छ। अहिले त सारा दुनियाँ पतित छ, पावन एउटा पनि छैनन्। तिमी सतप्रधान थियौ, फेरि खाद परेपछि सतोबाट रजो तमोमा आएका छौ। शिव बाबा तिमी आत्मा, शिव बाबा तिमी बच्चाहरूको पासमा आएर शरीर धारण गर्नुहुन्छ, जसलाई भागीरथ पनि भनिन्छ। मन्दिरहरूमा शङ्करका चित्र देखाउँदछन्, किनकि उनीहरूले शिव शङ्कर एउटै सम्झिन्छन्। यो बुझ्दैनन् शिव त निराकार हुनुहुन्छ, शङ्कर त आकारी हुन्। शङ्कर प्रकाशमय शरीरमा रहनुहुन्छ भने शिव बाबा केवल ज्योति स्वरूप अवस्थामा परमधाममा रहनुहुन्छ। निराकार शिव बाबाको आकारी शरीर पनि छैन त साकारी शरीर हुने कुरै भएन। तर भक्तिमा भक्तहरूले शिव र शङ्करलाई एउटै हुनुहुन्छ भनेर मानेका छन्। शिव शङ्कर एउटै कसरी भन्दछन्? अच्छा, फेरि साँडेमा सवारी कसले गर्छ, शिव वा शङ्करले? सूक्ष्म वतनमा साँडे कहाँबाट आयो? शिव रहनुहुन्छ मूल वतनमा, शङ्कर सूक्ष्म वतनमा। अब शङ्कर देवताय नमः भनेर पूजा पनि गरियो, शिवलाई परमात्मै नमः भनियो। परमात्मा शिव परमधाम निवासी हुनुहुन्छ भने सूक्ष्म वतनमा शङ्कर रहनुहुन्छ। त अब साँडेको शरीरमा को आयो त? शिव आउनुभयो कि शङ्कर आउनुभयो? यो पनि बुझ्दैनन्। मूल वतनमा सबै आत्माहरू रहन्छन्, सूक्ष्म वतनमा केवल ब्रह्मा विष्णु शङ्कर रहन्छन्। सूक्ष्म वतन हो आकारी ब्रह्मा विष्णु शङ्कर रहनेको स्थान।
निराकार परमात्मा सधैँभरि परमधाममै रहनुहुन्छ, त्यहाँ जानवर हुँदैनन्। बाबा भन्नुहुन्छ सूक्ष्मवतनमा कुनै जानवर हुँदैनन्। बाबा भन्नुहुन्छ म साधारण वृद्ध तनमा प्रवेश गरेर तिमीलाई सम्झाउँछु। तिमी बच्चाहरूले आफ्ना जन्महरूको विषयमा जान्दैनौ। हामी आत्माहरूले एक जन्म लियौँ अनि त्यो शरीरलाई छोडेर अर्को शरीर लिन जाँदा अघिल्लो जन्मका कुनै पनि कुराहरू सम्झिन सक्दैनौँ। जस कारणले हामीलाई लाग्छ यो एक जन्म मात्रै मैले लिने हो। तर बाबा भन्नुहुन्छ होइन, तिमी आत्माले धेरै जन्म लिन्छौ तर अघिल्ला जन्महरूलाई बिर्सिन्छौ र बिर्से तापनि अघिल्ला जन्महरूमा गरेका कर्महरू आत्मामा भरिएर बसेका हुन्छन्, जसलाई संस्कारको रूपमा सँगै लिएर जान्छौ। सतयुगदेखि लिएर तिमीले कति जन्म लिएका छौ? 84 जन्म लियौ। अहिले यो हो अन्त्यको जन्म। भारतवर्ष जुन अमरलोक पावन थियो त्यो अहिले मृत्युलोक पतित छ। सर्वको सद्गति दाता त एक हुनुहुन्छ नि, रुद्रमाला हो नि परमपिता परमात्मा निराकार शिवको श्री श्री 108 रुद्रमाला भनिन्छ। सबै शिवका गलाका हार हुन्। बाबा त हुनुहुन्छ पतित पावन, सर्वको सद्गति दाता, सबैलाई वर्षा दिने। निराकार शिव बाबा हुनुहुन्छ संसारभरि रहेका मानव आत्माहरूको पिता। उहाँ सबैको हुनुहुन्छ, एक हुनुहुन्छ र सबै आत्माहरूलाई आत्माको हक दिन, अधिकार दिन धरतीमा आउनुहुन्छ। परमात्मा पितासँग हामी सबैको एउटै सम्बन्ध छ। लौकिक पिताबाट हकको वर्षा मिल्छ, जसलाई सन्यासीले कागविष्टा समान सुख सम्झिन्छन्। बाबा भन्नुहुन्छ अवश्य यो तिम्रो सुख कागविष्टा समान छ। बाबा नै आएर पतितहरूलाई पावन अथवा काँडाहरूलाई फुल बनाउनुहुन्छ ज्ञानबाट। यो गीताको ज्ञान हो। यो ज्ञान कुनै मानिसले सम्झाउन सक्दैन। निराकार शिव बाबा भन्नुहुन्छ म आएर मौखिक तिमी बच्चाहरूलाई, तिमी आत्माहरूलाई, तिमी आत्माकै विषयमा सम्झाउँछु जुन कुनै पनि मानिसले सम्झाउन सक्दैन। ज्ञानको सागर पतित पावन बाबाले नै सम्झाउन सक्नुहुन्छ। बाबाबाट नै वर्षा मिल्छ जुन तिमीले लिइरहेका छौ। तिमी मात्रै केवल सद्गतितर्फ गइरहेका छौ। अहिले त सङ्गममा छौ, उनीहरू त कलियुगमा छन्। संसारभरका मानिसहरूले आफूलाई कलियुगमा छौँ भनेर सम्झिन्छन् भने हामी ब्राह्मण बच्चाहरूले आफूलाई सङ्गमयुगी हौँ भनेर सम्झिन्छौँ। बाबा भन्नुहुन्छ तिमी सङ्गमयुगमा छौ, बाँकी संसारभरिका मानिस कलियुगमा छन्। अहिले यो कलियुगको अन्त, महाभारत लडाइँ पनि सामुन्ने उपस्थित छ। अब हुनेवाला संसारमा जो तेस्रो विश्वयुद्ध छ, घमासान हुनेवाला छ। धेरै विकट अवस्था, एकदम दुःखदायी अवस्था आउनेवाला छ। बाबा भन्नुहुन्छ महाभारत लडाइँ पनि सामुन्ने उपस्थित छ। 5000 वर्ष पहिला पनि तिमीले राजयोग सिक्ने बेलामा सृष्टिमा आगो लागेको थियो। आज विज्ञानको द्वारा जति पनि विकास भएको छ त्यसै विज्ञानले यो संसारलाई आगो लगाउनेवाला छ। ठुला ठुला बमहरू जो पड्किनेवाला छन् त्यसैबाट यो संसार ध्वस्त हुनेवाला छ। अहिले तिमीले राजयोग सिकिरहेका छौ यी लक्ष्मीनारायण बन्नको लागि, तर त्यो घटना घट्नुभन्दा पहिला, संसार या कलियुग परिवर्तन हुनुभन्दा पहिला तिमीले राजयोगबाट आफूलाई शक्तिशाली बनाइसक। बाँकी त हो भक्ति मार्ग। बाबा आउनु भएपछि आएर स्वर्गको ढोका खोल्नुहुन्छ। बाबा भन्नुहुन्छ यी शिव शक्ति भारत माताहरूले त विश्वलाई स्वर्ग बनाउँदछन् श्रीमतमा। तिमी हौ शिव शक्ति भारत माताहरू जसले पुरै विश्वलाई स्वर्ग बनाइरहेका छौ। तिमी बच्चाहरूले 5000 वर्ष पहिला पनि विश्वको रुहानी सेवा गरेका थियौ। ती जिस्मानी सेवा समाजसेवीहरूले गर्दछन्।
आज समाजमा हैन सेवा गर्ने मानिसहरू पनि धेरै हुनुहुन्छ। त समाजसेवीहरूले दुखी, गरिब, असहाय मानिसहरूलाई सहारा दिने, सहयोग गर्ने, उनीहरूको हेरविचार गर्ने कार्य गर्नुहुन्छ भने निराकार शिव बाबा हामी ब्राह्मण बच्चाहरूलाई भन्नुहुन्छ, यो संसारमा मानिस आत्मा दुखी छन्, चिन्तित छन्, असन्तोषी छन् र ती अशुद्ध भएका मानव आत्माहरूलाई शुद्धताको बाटो देखाउने, भगवानलाई भेट्न सकिने बाटो देखाउने तिमी रुहानी समाजसेवी हौ। यो रुहानी सेवा सुप्रिम रूह आएर आत्मालाई इन्जेक्सन लगाउनुहुन्छ, पढाउनुहुन्छ। आत्माले नै सुन्छ, आत्माले कानको माध्यमबाट सुन्छ, आत्मा आफैले आँखाको माध्यमबाट देख्छ, आत्मा आफै मुखको माध्यमबाट बोल्दछ। यसलाई हामीले यथार्थमा अनुभव गर्नु छ र निराकार शिव बाबा म आत्मालाई पढाउनुहुन्छ, यसलाई पनि हामीले समझ्नु छ, महसुस गर्नु छ। तिमी आत्मा हौ, तिमीले नै 84 जन्म लिन्छौ, एउटा शरीर छोडेर अर्को लिन्छौ। 84 जन्म लिएर 84 आमा बुवा बनाएका छौ। सतयुग त्रेतामा तिमीले स्वर्गको सुख पायौ, अहिले फेरि बेहदको बाबाद्वारा सुखको वर्षा लिइरहेका छौ। अवश्य भारतखण्डमा यो लक्ष्मीनारायणको राज्य थियो, त्यहाँ दैत्य आदि कोही थिएनन्। तिमीलाई थाहा छ अहिले यो पुरानो दुनियाँमा आगो लाग्नु छ। शिव बाबा पटक पटक भन्दै हुनुहुन्छ, बच्चे यो तिमीलाई त स्पष्ट थाहा छ, यो कलियुगी तमोप्रधान विकारले भरिएको, अशुद्धताले भरिएको, काम क्रोध लोभ मोह अहङ्कार ईर्ष्या द्वेष नफरत घृणा अन्याय अत्याचार पापाचारले भरिएको यो संसारमा अब आगो लाग्नु छ। यो दुनियाँ फेरिनेवाला छ, यसलाई तिमीले बुझेका छौ। म आएर ज्ञान यज्ञ रच्दछु, तिमी सबै पवित्र देवता बन्छौ। हजारौं छन् जसले देवता बन्ने पुरुषार्थ गरिरहेका छन्। बाबा आउनुभएको छ बच्चाहरूको सद्गति गर्न। तिमी बच्चाहरूलाई काँडाबाट फूल बनाइरहनु भएको छ। तिमीलाई ज्ञानको तेस्रो नेत्र दिइरहनु भएको छ, जसबाट तिमीले सारा ड्रामालाई शिवबाबाको के पार्ट हुन्छ सबै जान्दछौ। ब्रह्मा विष्णुको कनेक्सन के हो त्यो पनि जान्दछौ। निराकार शिव बाबाले हामीलाई सम्पूर्ण सृष्टिको रहस्य बुझाउनु भएको छ। यदि हामीले स्पष्ट बुझ्न सक्यौँ र महसुस गर्न सक्यौँ भने बाबासँग जे शिक्षा छ त्यसलाई हामीले आफ्नो बनाउन सक्छौँ। र ब्रह्मा र विष्णुको बिचको सम्बन्ध के हो यो पनि तिमीले बुझ्यौ। उनीहरूले देखाउँदछन् विष्णुको नाभिबाट ब्रह्मा निस्के, ब्रह्मा नै गएर विष्णु बन्दछन्, ब्राह्मण नै फेरि देवता बन्दछन्। विष्णुबाट ब्रह्मा बन्नमा 5000 वर्ष लाग्यो। तिमीलाई यो कुराको ज्ञान छ। तिमी ब्राह्मणहरूको नाभि कमलबाट विष्णुपुरी प्रकट भइरहेको छ। उनीहरूले त चित्र बनाएका छन्, विष्णुको नाभिबाट ब्रह्मा निस्किए। फेरि सबै वेद शास्त्रहरूको सार सुनाए। अब शास्त्रमा यसरी नै व्याख्या छ, विष्णुको नाभि कमलबाट ब्रह्माजी निस्किनुभयो, उत्पत्ति हुनुभयो अनि ब्रह्माजीले सम्पूर्ण वेद शास्त्रहरूको सारांश सुनाउनु भयो भनेर लेखिएको छ। त्यो यथार्थमा कहिले घटेको घटना थियो त? यो शिव बाबाले अहिले हामीलाई सम्झाउनुहुन्छ। अहिले तिमीले ब्रह्माद्वारा सारा सार सुन्छौ। जब कलियुगको अन्त समय आउँदछ तब निराकार परमात्मा साकार शरीरधारी ब्रह्माको शरीरलाई आफ्नो आधार बनाएर निराकार शिव बाबाले मौखिक ब्रह्माको द्वारा हामीलाई ज्ञान सम्झाउनुहुन्छ, जसबाट यो सारा संसार नयाँ बन्दछ, पुरानो फेरिएर नयाँमा परिवर्तन हुन्छ। त्यो हो पुरुषोत्तम सङ्गम युग, जुन समय आज चलिरहेको छ। बाबा भन्नुहुन्छ मुख्य धर्मशास्त्र संसार पहिला दैवी धर्मको गीत शास्त्र हो गीता। गीता कसले सुनाउनु भयो? शिव बाबाले। हुन त मानिसहरूले अध्ययन गर्ने गीतामा शिवको नाम नराखिएर श्रीकृष्णको नाम राखिएको छ, तर शिव बाबा आफै भन्नुहुन्छ, आत्माहरूलाई मसँग भेट्नेको बाटो म आफैले देखाएको हुँ। ज्ञान सागर पतित पावन सुखको सागर शिव बाबा हुनुहुन्छ। उहाँ बसेर विश्वलाई स्वर्ग बनाउनु भएको हो, न कि श्रीकृष्णले। श्रीकृष्णको त आफ्नै शरीर थियो। निराकार शिव बाबाले नै त शरीरका सबै सम्बन्धहरूलाई बिर्सिएर म निराकार पिताको याद गर, आफू पनि निराकारी स्वरूपमा अडिय भनेर सिकाउनु भयो। यसरी सिकाउन श्रीकृष्णले कसरी सक्नुहुन्छ, जबकि उहाँको आफ्नै शरीर छ। श्रीकृष्ण त मबाट ज्ञान सुनेर फेरि श्रीकृष्ण बने। त्यसैले यो गुप्त कुरा भयो नि। नयाँ नयाँ बच्चाहरूले यी कुराहरू बुझ्न सक्दैनन्। भर्खरै ज्ञान सुन्न सुरु गरेका मानिसहरूले, बाबाका नयाँ नयाँ बच्चाहरूले सबै रहस्यलाई सुन्ने बित्तिकै बुझ्न सक्दैनन्। बुझ्नको लागि शुद्धताको शक्ति वृद्धि हुँदै जानुपर्छ। शिव बाबाले स्वर्गको स्थापना गर्नुभयो, त्यसमा यी लक्ष्मीनारायणले राज्य गर्थे। अहिले तिमी मानिसबाट देवता बनिरहेका छौ। बाबा भन्नुहुन्छ, यो मृत्युलोक दुःखधाममा तिम्रो अन्तिम जन्म हो। भारतवर्ष अमरलोक थियो, त्यहाँ दुःखको नाम थिएन। भारतवर्ष परिस्थान थियो, अहिले कब्रिस्तान बनेको छ, फेरि परिस्थान हुनेछ। यी सबै बुझ्ने कुराहरू हुन्। यो हो मानिसबाट देवता बन्ने पाठशाला। यो कुनै सन्यासीहरूको सत्सङ्ग होइन, जहाँ बसेर शास्त्र सुनाउँदछन्। यी कुराहरूलाई नयाँ कसैले बुझ्न सक्दैनन् जबसम्म 7 दिनको कोर्स गरेका हुँदैनन्। यस समयमा भक्त त सबै मनुष्य मात्र हुन्, उनीहरूको आत्माले पनि याद गर्छ। परमात्मा एक मासुकका सबै आशिक हुन्। आज संसारमा जति पनि भक्त आत्माहरू छन्, उनीहरूले पनि भगवानलाई नै याद गर्दछन्, तर याद गर्ने तरिका नमिलेको मात्र हो। शिव बाबा आफै धरतीमा आएर आफैलाई सम्झाउने तरिका हामीलाई सिकाउनुहुन्छ। बाबा आएर सचखण्ड बनाउनुहुन्छ। आधा कल्पपछि फेरि रावण आएर झुटखण्ड बनाउँदछ। अहिले हो सङ्गम। यी सबै बुझ्नुपर्ने कुराहरू हुन्। यो समय चक्रलाई हामीले राम्रोसँग बुझ्न सक्यौँ भने सहज तरिकाले शिव बाबाको सम्झनाबाट आत्मामा शक्ति भर्न सकिन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, बाबाको श्रीमतमा चलेर सच्चा सच्चा रुहानी सेवा गर्नु छ। सर्वशक्तिमान बाबाबाट शक्ति लिएर 5 विकार रूपी शत्रुहरूमाथि विजय पाउनु छ। निराकार बाबाको यादबाट आफूमा शक्ति भरेर आफैभित्र रहेका मनोविकारहरूलाई जित्नु छ। 5 विकार रूपी शत्रुहरूलाई जित्नु छ। दोस्रो पोइन्टमा मानिसबाट देवता बन्नको लागि पवित्र अवश्य बन्नु छ। हामी साधारण मानवबाट रूपान्तर भएर देवता बन्नको लागि पवित्र अवश्य बन्नै पर्छ। पवित्रता बिगर मानिस देवतासम्म बन्न सक्दैन। ज्ञान धारण गरेर काँडाबाट फुल बन्नु र बनाउनु छ। आजको वरदानमा विनाशको समयमा परीक्षा पास हुने आकारी लाइट रूपधारी भव। विनाशको समयमा परीक्षामा पास हुने आकारी लाइट रूपधारी भव। विस्तारमा विनाशको समयमा परीक्षामा पास हुन वा सर्व परिस्थितिहरूको सामना गर्नको लागि आकारी लाइट रूपधारी बन। हिँड्दा डुल्दा लाइट हाउस बनेपछि तिम्रो यो रूप देखिँदैन। जसरी पाठ खेल्ने बेलामा चोला धारण गर्छौ, कार्य समाप्त भयो चोला उतारिदिन्छौ। एक सेकेन्डमा धारण गर र एक सेकेन्डमा न्यारा हौ। यो अभ्यास भएपछि देख्नेहरूले अनुभव गर्छन्, यिनी लाइटको वस्त्रधारी हुन्, लाइट नै यिनको श्रृङ्गार हो। स्लोगनमा छ, उमङ्ग उत्साहको पखेटा सदा साथमा भयो भने हरेक कार्यमा सहजै सफलता मिल्छ। अव्यक्त इसारामा निश्चयको फाउन्डेसनलाई मजबुत बनाएर सदा निर्भय र निश्चिन्त हौ। बाबा सर्वशक्तिमान हुनुहुन्छ भने उहाँको हात समात्नेहरू जसरी पनि पुगिहाल्छन्, यसमा विश्वास राख। तिमी आफू कमजोर नै भए पनि साथी त मजबुत हुनुहुन्छ नि, त्यसैले पार भइहाल्छौ। सदा यस्ता निश्चय बुद्धि विजयी रत्न हौ। यही स्मृतिमा रहनु, जे भयो भयो बिन्दु लगाएर अगाडि बढ। आज विशेष गरेर आज हैन प्यारी बाप दादा की अति लाडली, देश विदेशका सर्व ब्राह्मण परिवार की अत्यन्तै प्यारी, हामी सबैको दिलमा राज गर्ने मिठी दादी जानकीजीको पुण्य स्मृति दिवस हो। दादीजीले 104 वर्षको उमेरसम्म विदेही वा जीवनमुक्त स्थितिमा रहेर ज्ञान दानको साथसाथै गुणहरूको दान गर्दै पुरै परिवारको अलौकिक पालना गर्नुभएको छ। उहाँका सारगर्भित अनेक ज्ञानका गुह्य रहस्यहरूले भरपूर क्लासहरूले सबैलाई मार्गदर्शन गरिरहेका छन्। आज पनि उहाँको छत्रछाया र उहाँद्वारा मिलेका अनमोल शिक्षाहरू बेहद ब्रह्मवत्सहरूको कानमा गुन्जिरहन्छन्। दादीजी सच्चाई, सफाई र सादगीको प्रतिमूर्ति हुनुहुन्थ्यो। दादीजीद्वारा मिलेका अनेक अनमोल शिक्षाहरूमध्ये केही शिक्षा सूत्रहरू लेखिएका छौँ। सबैले यसलाई आत्मसात गर्नुहुनेछ। आज विशेष गरेर अति प्यारी आदरणीय दादीजीको पुण्य स्मृति दिवस हो। यसैको अवसरमा आज केही यस्ता मुख्य पोइन्टहरू लेखिएको छ जसलाई हामीले पढ्छौँ, महसुस गर्छौँ र जीवनमा धारण गर्ने दृढ सङ्कल्प पनि गर्नेछौँ। पहिलो पोइन्टमा छ, आफ्नो सूक्ष्म अभिमानलाई पहिचान गरेर त्यसलाई छिटो खतम गर्नु नै आफैलाई आशीर्वाद दिनु हो। हरेक ब्राह्मण बच्चाले आफूले आफैलाई निरीक्षण गर्नु छ, आफैभित्र रहेका कमजोरीहरूलाई चिन्नु छ र जति सक्यो छिटो त्यसलाई हटाएर आफूले आफैलाई आशीर्वाद दिनु छ। दोस्रो पोइन्टमा धेरै सोच्नाले, बोल्नाले र चिन्ता गर्नाले शक्ति खर्च हुन्छ। साइलेन्समा बस्यौँ भने शक्ति जम्मा हुन्छ। हामी जति धेरै बोल्छौँ, जति धेरै सोच्दछौँ, जति धेरै चिन्ता गर्छौँ, त्यति धेरै नै आत्माको शक्ति घट्छ, खर्च हुन्छ। त्यसैले शान्तिमा बस्यो भने, थोरै सोच्यो भने आत्माको शक्ति जम्मा हुँदै जान्छ। तेस्रो पोइन्टमा कसैको गल्ती चित्तमा नहोस्, चित्त सफा राख्यौँ भने चैनले बस्न सकिन्छ। अर्को व्यक्तिले दिएको दुःखलाई, अर्को व्यक्तिको कमजोरीलाई सम्झिनाले हाम्रै मन दुख्छ, आफ्नै चित्त दुख्छ। त्यसैले चित्त सफा गर्यो भने शान्ति मिल्छ। 4 नम्बरमा समयले व्यर्थ, अच्छा समाजले व्यर्थ र नकारात्मकलाई खतम गरिदियौ भने शान्तिप्रिय बन्न सकिन्छ। 5 नम्बरमा बाबाबाट प्राइज लिनु छ भने नियमहरूमा चलौँ, अलिकति पनि कतै लगाव झुकाव नहोस्। छैटौँ नम्बरमा छ कर्म र सम्बन्धको विषयमा गुणहरूबाट थाहा हुन्छ, त्यसैले कर्ममा रुहानियत र सम्बन्धमा सच्चाइ होस्। 7 नम्बरमा छ नम्रता र सत्यतालाई आफ्नो साथी बनायौँ भने हरेक कुरा एकुरेट हुनेछ। हामी चल्दै जाँदा नम्रता र सत्यता साथी बने भने हामी हरेक कुरामा एकुरेट हुन सक्नेछौँ। 8 नम्बरमा प्यार माग्नुको सट्टा स्वमानमा बसौँ र सबैलाई मान दियौँ भने प्यारको पात्र बन्नेछौँ। 9 नम्बरमा छ जो सच्चा, स्वच्छ र सर्भिसेबल छन् उनीहरू नै परमात्मा प्यारको पात्र हुन्। 10मा सेवा गर्दा डबल लाइट रहनु यही सबैभन्दा ठुलो सेवा हो। 11 नम्बरमा ठुलो कुरालाई सानो बनाइदेऊ भने सुली पनि काँडा हुनेछ। 12औं नम्बरमा चिन्तनले साधनामा विघ्न हाल्छ र यादले साधनाद्वारा सिद्धि दिलाउँछ। चिन्तनले साधनामा विघ्न हाल्छ, यादले साधनाद्वारा सिद्धि दिलाउँछ। 13 नम्बरमा खुसीको खजाना सदा कायम राख्नु छ भने सकारात्मक सोच्ने तरिका सिकौँ। 14 नम्बरमा छ अहिलेको स्थिति नै अन्त्यमा काम आउँछ, त्यसैले आफ्नो स्थिति बनाउनमा ध्यान दिनु छ। 15औं नम्बरमा छ मनोबल यसरी बढाउनु छ जसले काँडाहरूको जङ्गलमा आफू पनि सुरक्षित रहन सकियोस् र अरूलाई पनि सहयोग दिन सकियोस्। 16औं नम्बरमा छ अपवित्रताबाट मुक्त हुनु छ भने आन्तरिक वैराग्य वृत्ति धारण गरौँ। र हाम्री अति प्यारी परम आदरणीय दादी जानकीजीलाई हामी सबैले आन्तरिक हृदयदेखि नै हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछौँ र उहाँका जीवनका जति पनि कर्महरू थिए उहाँले हामीलाई ज्ञान दिएर, गुण दिएर, प्रेरणा दिएर, हिम्मत दिएर जसरी पनि पालना गर्नुभयो त्यो सबैलाई सम्झिएर त्यसको रिटर्नमा उहाँ जस्तै बन्ने दृढ सङ्कल्पको साथ आज फेरि हामी दादीजीलाई पुनः हार्दिक हृदयबाट श्रद्धा सुमन व्यक्त गर्छौँ। मुख्य सारमा थियो मिठे बच्चे ज्ञान सागर बाबाबाट तिमी मास्टर ज्ञान सागर बनेका छौ, तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले तिमी हौ त्रिनेत्री, त्रिकालदर्शी र त्रिलोकीनाथ। अच्छा, ओम शान्ति।